एउटा देश दुःखमा पर्दा अर्को देशले सहयोग गर्नुपर्छ है त। अहिले हेर्ने हो भने म्यानमार धेरै दुःखमा परेको छ, जहाँ चाहिँ म्यानमारमा 7.7 म्याग्निच्युडको भूकम्प जाँदा त्यहाँ 2000 भन्दा बढीको मृत्यु भएको छ भने 3000 भन्दा बढी मान्छेहरू चाहिँ घाइते भएको छ भने हाम्रो नेपाल सरकारबाट पनि त्यहाँ चाहिँ म्यानमारको लागि भनेर मेडिकलदेखि लिएर होइन हाम्रो नेपाली सेनाको 22 सदस्य टोलीसहित आज म्यानमार चाहिँ राहत लिएर चाहिँ प्रस्थान गर्दैछन् है त। बधाई छ सरकार भन्न चाहन्छु, एकदम धेरै खुसीको कुरा, किनकि आज एउटा देश दुःखमा पर्दा आज नेपालले पनि सहयोग गरेको छ। हामीले पनि 2072 सालमा हाम्रो वैशाख 12 गते गएको भूकम्पमा पनि विभिन्न देशहरूले सहयोग गरेका थिए। त्यस्ता गुणहरू हामीले तिर्नुपर्छ भन्न चाहन्छु र नेपाल सरकारले ती गुणहरू तिर्दै गएको छ। एकदम खुसी लागेको छ। आज हाम्रो देश नेपालबाट पनि म्यानमारको लागि केही सहयोग जाँदैछ भन्दा साँच्चै नै यो मन धेरै खुसी भएको छ। जहाँ चाहिँ भूकम्पबाट चाहिँ क्षति भएको म्यानमारको लागि चाहिँ मेडिकलको राहतसहित नेपाली सेनाको टोली चाहिँ आज म्यानमार प्रस्थान गर्दैछ भने नेपाल सरकारले गरेको निर्णयअनुसार होइन, जहाँ चाहिँ नेपाली सेनाको चाहिँ प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको चाहिँ नेतृत्वमा चाहिँ नेपाली सेनाको चाहिँ 22 सदस्य टोली चाहिँ बुधबार चाहिँ म्यानमार प्रस्थान गर्ने भएको छ है त। र टोलीमा चाहिँ 12 जना चिकित्सक र 4 जना बन्दोबस्ती सहायता र भनौँ न बन्दोबस्ती सहायता सदस्य छन् भने 6 जना चाहिँ क्रू मेम्बर रहेका छन् है त। उक्त टोली चाहिँ म्यानमारमा भूकम्पका घाइतेहरूको उपचार गर्नका लागि होइन एक सातासम्म कार्यरत रहनेछन् भने जहाँ चाहिँ म्यानमारमा 7.7 म्याग्निच्युडको भूकम्पबाट 2000 भन्दा बढीको मृत्यु भएको छ भने 3000 भन्दा बढी मान्छे घाइते भएको छ कि साँच्चै नै आज म्यानमार एकदम दुःखमा परेको छ भने वहाँ त विभिन्न देशबाट विभिन्न सहयोगहरू गइरहेको छ, हामी एकदम खुसी छौँ। तर पनि आज हाम्रो एउटा नेपालबाट पनि सहयोग जाँदैछ भन्ने कुरा सुन्दा एकदम धेरै खुसी लागेको छ है त। किनकि हामीले पनि विभिन्न देशबाट सहयोग आएको थियो जब हामी पीडामा थियौँ, जब हामी समस्यामा थियौँ है त। आज म्यानमार समस्यामा छ, आज म्यानमार आज पीडामा छ, त्यहाँ भनौँ न आज हजारौँ मान्छेहरू आज गुमाउनु परेको छ भूकम्पले गर्दा। आशा गरौँ नेपाल सरकारले गरेको निर्णय एकदम धेरै राम्रो छ, धेरै खुसी लागेको छ र नेपाल सरकारलाई भनौँ न बधाई पनि दिन चाहन्छु, किनकि राम्रो काम गरेको छ आज नेपाल सरकारले होइन। र एकदमै नेपाल सरकारलाई र जहाँ जति पनि हाम्रो 22 सदस्य टोली जाँदै हुन्छ नि नेपाली सेनाहरू, उहाँहरू पनि एकदम सल्युट गर्न चाहन्छु र उनीहरूको यात्रा राम्रो होस् र त्यहाँ गएर उपचार राम्रो गर्नु भन्न चाहन्छु र साँच्चै नै प्रे फर म्यानमार भन्न चाहन्छु सबैलाई त।